बेला हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका अध्यक्ष तथा माननीय हर्क साम्पाङ हुनुहुन्छ। मान्यज्यू, यहाँलाई हार्दिक स्वागत छ।
हुन्छ, धन्यवाद।
होइन, तपाईँहरूले आज संसदमा अनौठो खालको एउटा विरोध गर्नुभएछ, खास के हो यो मान्यज्यू? यो के को लागि, किन प्रश्नले चाहिँ यहाँ तपाईँहरूलाई सोधिरहेको, धेरै प्रश्न उठिरहेको छ मान्यज्यू यहाँ।
ए होइन, सरकारले रेला गर्छ, संसदमा आउन मान्दैनन्, त्यसले गर्दा हो।
हजुर, होइन, सभामुखले अमर्यादित भन्नुभएछ, के यो साँच्चै अमर्यादित हो त?
अमर्यादित। अब प्रधानमन्त्री आफैले मर्यादा राख्नुपर्छ, सुरुमा त उहाँले राख्नुहुन्न, अनि अरू मर्यादाको कुरा के गर्नु?
होइन त, हजुर,
अमर्यादित होइन त्यो, के को अमर्यादित हो त्यो?
होइन, विगतको नजिर हेर्दाखेरि संसदमा लुगा खोलेर कुर्सी भाँचेर उफ्रेर कराएर गर्थे, त्यतिखेर भएन।
यो त्यहाँ गर्थे
तपाईँले आज एउटा पम्पलेट छातीमा राखेर होइन संसदमा उपस्थित हुँदाखेरि अमर्यादित भयो भन्ने कुरा आयो के?
त्यो भन्न दिउँ न त, भन्नेलाई के कुन ठुलो कुरो पर्छ, भन्न दिउँ उनीहरूलाई, भन्नेले भनिरहन्छ त, ठुलो कुरो होइन, फरक पार्दैन त्यसले।
अच्छा, माने तपाईँहरूलाई प्रधानमन्त्री नै चाहिने चाहिँ किन?
प्रधानमन्त्री नै चाहिने भन्ने होइन, सिस्टम हो त्यो। प्रधानमन्त्री आउनु पऱ्यो नि संसदमा, त्यो चिज हो।
तर संविधानले प्रधानमन्त्रीले तोकेको व्यक्ति गएर जवाब दिन पाउँछ भनेर लेखेको रहेछ नि त।
त्यसरी हुँदैन, त्यसरी हुँदैन, त्यसरी कहाँ हुन्छ, हुँदैन त्यसरी। प्रधानमन्त्री आउनै पर्छ त्यो चिज हो। नत्र ऊ के अरे प्रधानमन्त्री संसदप्रति उत्तरदायी नभएको भन्ने देखिन्छ कि, त्यसले गर्दा ऊ आउनै पर्ने।
तर त्यो संविधानमा पनि प्रधानमन्त्री आउन नसकेको खण्डमा भन्ने छ क्यारे, तर आउन नचाहेको खण्डमा मेरो प्रश्न मानेज्यू,
आउन नसक्नुको कारण होइन, आउन नसक्नुको कारण हामीलाई चाहियो नि त।
त्यही त, आउन नसकेको खण्डमा चाहिँ प्रधानमन्त्रीले तोकेको व्यक्तिले जवाब दिने होला, तर प्रधानमन्त्री आउन नचाहेको खण्डमा छ नि त अहिले त, होइन र?
होइन, यस्तो छ, आउन नचाहेको नसकेको कारण हामीलाई चाहियो, कारण चाहियो नि त।
प्रधानमन्त्री त्यही त, मतलब आउन नसकेको भन्ने कुरो विराम भएर विदेश भ्रमण गरेर भन्ने हुन्छ भने आउन नचाहेको चाहिँ यहीँ भएर पनि उसको इच्छा नभएर नआएको भन्ने हुन्छ क्या।
त्यो जेसुकै होस्, के अरे आउन नचाहेको आउन नसकेको जेसुकै होस्, कारण हामीलाई चाहियो, कारण देखाउनुपर्छ।
अब प्रधानमन्त्रीले जवाब दिने अथवा बोल्ने कार्यक्रम त असारसम्म छैन अरे भन्ने क्यालेन्डर बनेको छ क्यारे भन्ने कुरो आएको छ।
असारमा पनि त बोल्दैनन् होला नि त, होइन? असारमा पनि बोल्दैनन् होला, के गर्ने होला नि फेरि पनि?
असारसम्म चाहिँ क्यालेन्डर बनेको छैन अरे, उहाँको अथवा कार्यक्रमको सेड्युल बनेको छैन अरे भन्ने कुरा आयो क्या।
असारमा पनि बोल्ने छैनन्, बोल्दैनन् होला नि।
अब त बजेट बनाउने बेला भयो।
त्यही हो त, बजेट बनाउने बेला भयो, त्यो चिज हो।
तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ, तपाईँले केही सोध्नु भएको छ उहाँले बजेट कसरी बनाउने के गर्ने भनेर?
हामीले अर्थ बुद्धि दिएका छौँ, थुप्रै दिएका छौँ, तर उहाँहरूले लिनु भएको छ कि छैन अब त्यो हेरौँ। सिरियस त्यति हुनुहुन्न, त्यसले गर्दा रेला भएको छ अहिले संसदमा।
तपाईँहरूको कुरा सुन्छ र जस्तै न सुन्छ जस्तो त खासै गर्दैन अहिलेको सरकारले। जति पनि होइन, जति पनि तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ होइन, श्रमशक्ति पार्टी, नेपाली काङ्ग्रेस, नेकपा एमाले,
सुनेन भने जनताले मूल्याङ्कन गर्छ, जनताले मूल्याङ्कन गर्छ। पुरानै दलहरूको हकिकत हुन्छ, पुरानै दलहरूको हकिकत हुन्छ, पुरानै दलहरूको हकिकत हुन्छ। पहिला नि सुन्दैन थियो नि त होइन, पुराना दलले हामी ठुलो पार्टी, हामी दुई तिहाई नजिकको भन्थे पहिला होइन, त्यस्तै हुन्छ फेरि
अझै नयाँमा केही चेन्जेस आउनै पर्यो।
आउनुपर्छ। अब खै झन् बिग्रिएर चाहिँ गएको जस्तो देख्छु पहिलाभन्दा।
अब तपाईँहरूले संसदभित्र एउटा खबरदारी गरिरहँदाखेरि, विरोध गरिरहँदाखेरि अरूले के भने भन्दाखेरि तपाईँहरू पनि पुरानै शैलीमै विरोध गर्नुभयो, केही नयाँ ल्याउनु पर्यो होइन।
हामीले कसले त्यसो भन्नु त, उसले गरोस् न त, नयाँ गरोस्, उसले त्यस्तो गरोस् न त, त्यो लेख्नेले नयाँ ल्याओस् न त।
सामाजिक कमेन्टहरू देखेँ मैले,
हाम्रो पुरानो भयो, हामी पुरानो भयौँ होइन।
होइन, रचनात्मक तरिकाले विरोध गर्नु पर्यो भन्ने कुरो उहाँहरूको रहेछ।
ए के गर्नुपर्ने त, टेबल कुर्सी तोडफोड गरेर जलाउनु पर्ने?
होइन, त्यो संसदभित्रै नारा लाउने कराउने चाहिँ नगरे रचनात्मक ढङ्गले विरोध गरोस् भन्ने रहेछ क्या।
रचनात्मक, त्यही त, रचनात्मक ढङ्ग चाहिँ कस्तो रहेछ त?
त्यो त उहाँहरूलाई पनि थाहा होला, उहाँले भनेको कुरो मात्रै सुनाएको मैले तपाईँलाई।
रचनात्मक ढङ्गले अरे
हजुर
प्रधानमन्त्री आएको रचनात्मक ढङ्गले विरोध गर्ने, आउँदैन। प्लेकार्ड देखाइरहन्छु म त,
हजुर, अब फेरि पनि प्लेकार्ड देखाउनुहुन्छ, यो निरन्तरता हो।
हाम्रो भइरहन्छ।
कहिलेसम्म हुन्छ अब हेरौँ।
जबसम्म प्रधानमन्त्री आउँदैन तबसम्म।
त्यो अहिले नै म भन्दिनँ, अब डिजाइन स्वरूपहरू चेन्ज हुन्छ, हाम्रो स्वरूपहरू चेन्ज हुन्छ। तर एक खालको विरोध चाहिँ हामी गरिरहन्छौँ, स्वरूपहरू चेन्ज हुँदै जान्छ,
ए हजुर, स्वरूपहरू चेन्ज हुन्छ।
स्वरूप चेन्ज हुँदै जान्छ।
अब भोलि अर्कै पनि हुनसक्छ, रचनात्मक हुन चाहिँ यहाँनिर लागु भयो फेरि।
जे पनि हुनसक्छ।
अब प्रदेश र स्थानीय चुनाव पनि नजिक आउँदैछ होइन, कति बेला के हुन्छ भनेको टुङ्गो छैन।
हजुर हजुर।
तपाईँहरूले प्रदेश नम्बर 1 मा चाहिँ मुख्यमन्त्रीको दाबी गर्नुभएको रहेछ अथवा हामीले नै सरकार गठन गर्छौँ भन्ने जसरी अगाडि बढ्नु भएको रहेछ। अस्ति तपाईँहरूको नेता एकजना नेतालाई चाहिँ सुदन केदारीजीलाई चाहिँ भावी मुख्यमन्त्रीको उम्मेदवार बनाउँदा कसो होला भनेर एउटा मिडिया ट्रायल पनि गर्नुभएको रहेछ।
हो, नेता होइन श्रमदाता भन्नु न, श्रमदाता भन्नु न।
हो, तपाईँहरूको पार्टीको श्रमदाता।
हाम्रोमा त श्रमदाता मात्रै हुन्छ, नेता हुँदैन।
तर कतिपय भ्रम होला क्या, म नेता हुँ भन्ने भ्रम होला, भ्रम चिर्नु जरुरी देखियो।
होइन, नेता होइन, श्रमदाता हो। म त नेता होइन, अनि अरू हुन्छ नेता नहुने कुरा। श्रम संस्कृति पार्टीमा नेता हुँदैन, सबै श्रमदाता मात्रै हो।
होइन तपाईँ
म खुद मैले जन्माएको पार्टी मेरो पार्टी होइन त, यो मेरो विचारबाट मैले बनाएको पार्टी। म आफै पनि नेता होइन क्या, मलाई नेता कसैले भनिरहनु पर्दैन, म श्रमदाता हो। भनिसकेपछि हाम्रो पार्टीमा अरू नेता हुने कुरै छैन, श्रमदाता
होइन तपाईँ भुइँ मान्छे हुनुहुन्छ होइन, ग्रासरुटमा काम गर्नुहुन्छ, जनताको हक र हितमा काम गर्नुहुन्छ, कुनै नो डाउट शङ्का छैन।
सबैजना, सबैजना। यस,
यद्यपि कतिपय नयाँ आउनेहरूमा होइन पदको लोलुपता, पदको लालची, पदको दम्भ आउँदैन है।
त्यस्तो मान्छे आउँदैन, त्यस्तो मान्छे आउँदैन, त्यस्तोलाई हामी उनी भन्दैन,
यदि कसैले तपाईँको पार्टीमा आएर हर्कवादलाई मानेन भने, श्रम नीतिलाई मानेन भने, प्रकृति संस्कृति र प्रविधिलाई मानेन भने उसलाई
निक्लिहाल्छ ऊ, निक्लिहाल्छ ऊ। होइन, पार्टीमै आउँदैन नि, त्यही शर्तमा आउने हो, त्यही शर्तमा आउने हो नि, त्यही शर्तमा आउने हो त, त्यही शर्तमा, त्यो शर्त मानेर नआउने हो, त्यो नमानेको त कसरी आउँछ?
फेसबुकबाटै निकालिदिनुहुन्छ एकै शर्तमा। हो।
आउँदैन।
यदि श्रम संस्कृति पार्टीमा जोडिने हो भने प्रकृति संस्कृति प्रविधिलाई मान्नै पर्यो, हर्कवादलाई स्वीकार्नै पर्यो, श्रमदान अनिवार्य गर्नै पर्यो, नेता हुँ भन्ने दम्ब तोड्नु पर्यो, श्रमिक हुँ भन्ने स्वीकार्नु पर्यो।
हो, अँ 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 हो,
यदि त्यो स्वीकार्दैन भने श्रमदाता,
श्रमदाता, श्रमदाता, श्रमिक पनि नभनौँ, श्रमदाता भनौँ,
श्रमदाता।
श्रमदाता हो।
तर पछिल्लो समय श्रमदान अलिक सेलाएको हो कि जस्तो भान भइरहेछ क्या मानेज्यू।
होइन होइन नि, व्यापक छ, व्यापक छ। ऊ त्यो दार्चुलामा पुल बनाउन आँटिसक्यो, एक हप्ता पछाडि, 10 दिन पछाडि त्यहाँ त उद्घाटन पो हुन्छ।
ए त्यो पुलको कुरा झिक्नु भयो हजुरले, जस्तै त्यो पुलमा पनि लट्ठा चाहिँ सरकारले अनुदान दिएको हो तपाईँहरूलाई?
खै मैले बुझ्नुपर्ने छ त्यो के छ,
ए त्यस्तो कुरा आयो बाहिर, हल्ला चल्यो।
के बुझ्नुपर्ने छ, मैले के छ त्यो हेर्नुपर्ने छ।
ए
म अब त्यहाँ पुगेको छुइनँ, फिल्ड रिपोर्टिङ लिन्छु,
हजुर, यदि अनुदान दिएकै रहेछ भने
फिल्ड रिपोर्टिङ लिन्छु भन्दैछु त, मैले सत्य तथ्य त्यो रिपोर्टिङ लिएको छुइनँ, के हो त्यो होइन। हामीले सायद त्यो कुनै एउटा संस्थाले दियो कि खोइ के भन्ने सुनेको त, म यता बिजी छु।
ए दिएकै रहेछ भने पनि त त्यो राम्रै पोजिटिभ नै हो, पोजिटिभ नै हो।
त्यो आइहाल्छ, आइहाल्छ, को कसले के के गर्यो भन्ने कुरा सबै आइहाल्छ क्या।
हजुर हजुर, हो
फोहोर फारक भन्छ नि लास्टमा, त्यो फोहोर फारक गर्छौँ नि हामी, त्यतिकै कहाँ गुपचुप हुन्छ होइन। अरू पार्टीको नेताले क्युआरमा तपाईँको पैसा उठाएर गुपचुप राखे जस्तो हुँदैन नि हाम्रो सबै फोहोर फारक हुन्छ भन्दैछ।
ए तपाईँहरूलाई पनि त्यो आरोप त लागेको छ है? त्यो होइन, फोहोर फारक गर्नुहुन्छ
त्यो नाथे त्यो एक के अरे तपाईँको चाहिँ नि एक पैसा कसैले सहयोग नगरेर के अरे उसले त्यो एक पैसा सहयोग नगर्ने, एकछिन नसघाउने नाथेले भनेर हुन्छ। त्यो प्रश्न उठाउनुको लागि त आफ्नो योगदान पनि त हुनु पऱ्यो होला। त्यो प्रश्न गर्नेहरूलाई म भन्न चाहन्छु, एक दिन एउटा तपाईँको चाहिँ नि भुइँमा झरेको प्लास्टिकको खोल टिप्यो, एक दिन श्रमदान गर्यो, एकछिन एक सेकेन्ड गर्यो, नचाहिने नचाहिने कुरा गरिराखेर देश बन्छ।
होइन? हजुर, होइन अब हामीलाई ज्ञान छ, थाहा छ।
मनकारी मान्छेहरूले गर्छन् त, गर्छ। यी सिंहदरबार पनि जलेको एउटा भवन दिनु मलाई, हामी बनाउँछौँ भन्दैछ।
अघि त्यो कुरा उठाउनुभयो त्यो तपाईँले।
त्यसको लागि पनि तपाईँको चाहिँ के अरे हामीलाई त्यो अनुमति मिलेको खण्डमा हामी बनाउँछौँ, त्यतिखेर पनि सहयोग त आउँछ होइन। हामी श्रम गर्छौँ, आह्वान त्यसरी बनाउने देश त लाटाहरू।
मानेज्यू नि अघि यो सुकुम्बासीको कुरा उठाउनु भयो, एउटा प्रश्न जोडिहालेँ यसमा तपाईँको। जस्तै अहिले सुकुम्बासी बस्ती हटाउन सरकारले जति हतारो गरेको छ होइन, जबकि जेनजी आन्दोलनको समयमा यहाँ के अरे संसद भवन, BICC, Singha Durbar, सर्वोच्च लगायतका धेरै पूर्वाधार संरचना जलेर खरानी भएको छ। ती जलेका संरचनाहरूलाई पुनर्निर्माणतिर नलागिकन सुकुम्बासी चाहिँ कहीँ न कहीँको तपाईँको आतङ्ककारी नै हो कि अथवा जघन्य अपराध गरेको अपराधी नै हो कि भन्ने जस्तो तरिकाले हतार हतार सुकुम्बासी हटाउनतिर लागिरहेको छ। जबकि राजधानीकै सडकमा बर्खामा हिलो हिलो, हिउँदमा धुलो धुलो यस्तो अवस्था छ। स्वास्थ्य शिक्षा महँगीले उचाइ आकाश छोएको छ। यस्तो अवस्थामा महँगी नियन्त्रणतिर नलागिकन, होइन, जलेका भत्केका संरचना पुनर्निर्माणतिर नलागिकन सरकार सुकुम्बासी बस्ती हटाउनतिर किन लाग्यो होला? के लाग्छ हजुरलाई?
विनाशकाले विपरीत बुद्धि,
विपरीत बुद्धि नै हो।
त्यति हो। मैले उत्तर धेरै विनाशकाले विपरीत बुद्धि।
तर मान्य हर्क साम्पाङले चाहिँ जनतालाई उचाल्यो भनेर आरोप लाग्छ क्या, यो सुकुम्बासीहरूलाई उचाल्यो भन्ने आरोप लाग्छ।
उदय जनतालाई उचाल्यो, म त उडाउने पक्षमा छु, उडाउने, उचाल्ने मात्रै होइन, माथि माथि उड्नु भनेर भनिरहेको छु।
हजुर,
तपाईँको घर भत्काउन आउनेलाई निर्मम तपाईँले पनि प्रतिकार गर्नु
यसले चाहिँ यसमा आन्तरिक द्वन्द्व सिर्जना हुने कि भन्ने
होस् न, होस् न त नि। तपाईँको घर भत्काइदिन्छ, तपाईँलाई चाहिँ चुप्प लागेर बस भन्नु पर्ने मैले भन्नु न, तपाईँले के भन्नुहुन्छ?
होइन, त्यो नियम अनुसार
सुन्नु न, यता त्यता नियम सियम नलानु कि। तपाईँको घर भत्काइदिन आयो भने तपाईँ चुप लागेर बस्नुहुन्छ?
होइन, आफ्नो घर त प्यारो लाग्छ सबैलाई, होइन, आफू जन्मेको ठाउँ, आफू हुर्केको ठाउँ, आफ्नो घर सबैलाई प्यारो लाग्छ।
हो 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 हो, मैले त अहिले भनिरहेको छु, अहिले पनि भनिरहेको छु, तपाईँको घर भत्काउन आउँछ भने प्रतिकार गर्नु, होइन? जे पर्छ पर्छ प्रतिकार गर्नु। यो देश भनेको चाहिँ तपाईँको शासकको हो कि जनताको?
होइन, यो ठिक छ, तर
के हो तपाईँले भन्नु न मलाई, शासकको कि जनताको?
जनताको नि सार्वभौम सत्ता जनतामा निहित भनिएको छ,
अनि त्यो सार्वभौम जनताको घर बस्ती भत्काउनु पाउँछ कसैले? म प्रधानमन्त्री भएँ, म यस्तो गृहमन्त्री भएँ भन्दैमा जथाभावी गर्न पाउँछ?
तर जनता भन्दैमा टुडी खेलमा घर बनाएर बस्नु पाउँछ त भनेर प्रश्न उठाएका छन्।
त्यस्तो कुरा नगर्नु न। टोडी खेलमा कसले के अरे घर बनायो?
होइन, अरूले प्रश्न उठाएको
त्यस्ता कुरा गरेर हुन्छ। पहिले बस्दै गर्दा हेर्नु पर्दैन, किन नहेरेको त? त्यो चिज पनि आउँछ नि।
होइन, त्यो त तपाईँको 2021 साल अगाडि भूमि सुधार ऐन लागू हुनुभन्दा अगाडि त लालपूर्जै थिएन नि।
म त त्यही भन्छु, अहिले पनि भन्छु, उठायो होइन कि त कसैको घर भत्काउन आयो भने प्रतिकार गर निर्मम ढङ्गबाट।
हजुर, फेरि द्वन्द्व सिर्जना होला नि।
होस् न त नि, भन्दैछु त, होस् न त। सरकारले खोजेकै त्यो हो भने द्वन्द्व सिर्जना हुँदा कुन ठुलो कुरो हुन्छ? सरकारले बुद्धिमत्ता के अरे तपाईँको प्रयोग गर्नु पर्दैन?
अनि यो त खबरदारी हो तपाईँको।
खबरदारी मात्रै होइन, आह्वानै हो। यो देशभर आन्दोलन भइरहेछ नि, होइन? आह्वान गर्नु के अरे गरिरहेछौँ हामीले, भइरहेको।
अनि अरूले यो नबुझेको कुरो चाहिँ सुकुम्बासीको नाममा हुकुमबासी छन्, त्यस कारणले हुकुमबासीहरूलाई प्रश्रय दियो हर्क साम्पाङले भनेर आरोप लगाए के।
हुकुमवासीलाई कति कारवाही गर्यो त? कति कारवाही गर्यो त हुकुमवासीलाई? कति कारवाही गर्यो त? आफ्नै सम्पत्तिको स्रोत खोल्न नसक्नेहरूले ठुलो कुरो गर्ने, ठुलो कुरो नगर्दा पनि हुन्छ क्या।
होइन, तपाईँले भनेको कुरो चाहिँ हामीले बुझेका छौँ, तर जनताले बुझेन। तपाईँले भनेको चाहिँ होइन, सुकुम्बासी हो कि हुकुमबासी हो पहिला छानबिन गर, अनि वास्तविक सुकुम्बासीलाई उचित बासको उचित व्यवस्थापन गर, त्यसपछि असली सुकुम्बासीलाई चाहिँ ल तिमीहरूको ठाउँ त्यहाँ खोजिदिएको छौँ हामीले, अनि त्यहाँ सामान सार भनेर भन्ने, अनि चाहिँ यता सामान हटाइसकेपछि मान्छे सिफ्ट भइसकेपछि सुकुम्बासी बस्तीमा डोजर चलाए पनि हुने भन्ने तपाईँको भनाइ थियो।
कुन चाहिँ जनताले बुझेन? त्यो त हामीले भनिरहेछौँ त, प्रत्येक दिन भनिरहेछौँ त, प्रत्येक दिन भनिरहेछौँ त। हो, त्यही त थियो त, व्यवस्थापन गर्नु भनेको।
तर जनताले चाहिँ हुकुमबासीलाई प्रश्रय दियो हर्क साम्पाङले भनेर सामाजिक सञ्जालमा रोइलो गरिराखेका छन्।
हुकुमवासीलाई उम्काइ पठायो सरकारले भनेर मैले भन्न चाहन्छु।
ए, हुकुमबासी उम्किए।
हुकुमवासीलाई उम्काइ पठायो, हतार गयो, सुकुम्बासी बिलिबाट भयो, हुकुमवासी उम्किएर गयो। त्यस्तो माछा पनि थियो, सर्प पनि थियो त्यहाँभित्र। सर्प जति भागी गए, माछाको पिछो।
होइन, आज तपाईँको अदालतले अन्तरिम आदेश जारी गरेर जनताको सुकुम्बासीको बासको व्यवस्थापन नगरिदिनसम्म डोजर नचलाउनु भनेर आदेश गरेको अवस्थामा पनि डोजर रोकिएको छैन।
त्यही भएर त जनतालाई भनेको त प्रहार गर्नु भनेको क्या, निर्मम प्रहार गर्नु, अब प्रतिकार गर्नु। बासको अधिकार तपाईँको मौलिक हक हो, होइन? सरकारले दमनको नीति लिन्छ भने जनताले त प्रतिकार गर्छ। इतिहासको कुन कालखण्डमा जनताले प्रतिकार गरेको छैन यस्तो नीति, दमनको नीतिको? त्यही भएर भनिरहेको छु त, सङ्गठित हुनु, पूर्वदेखि पश्चिमसम्म प्रतिकार गर्नु।
तर कतिपय त तपाईँको बिघाको बिघा ऐलानी जग्गामा कब्जा गरेर बसेका छन् के, काहीँ काहीँ त्यस्ता छन्
कहाँ त, कहाँ कहाँ त, कहीँ कहीँ भन्ने तपाईँले प्रमाण ल्याउनु नि त पत्रकारले। कहाँ त एक बिघा जग्गा कुन चाहिँले चाहिँ तपाईँ कुन माफियाले चाहिँ ओगटेको रहेछ? त्यस्तो गर्नेहरू त फेरि तपाईँको यिनै नेताहरू होला नि त होइन फेरि त्यो चिज हो। अनि सुकुम्बासी चाहिँ नेता छ त? कुन चाहिँ सुकुम्बासी चाहिँ तपाईँको चाहिँ नि होइन त्यो खालको चाहिँ अवस्थामा बस्तीमा बस्ने मान्छेहरूलाई चाहिँ यो सरकारले गर्यो?
होइन, कतिपय त सुकुम्बासी बस्तीमा बसेर पनि राजनीति गरेका छन्
यस्तो हो, यति सरकारले बुद्धिमत्ताका साथ अगाडि बढ्नुपर्छ। जनताले जिउ छाड्यो भने केही लाग्दैन।
होइन। त्यो त सार्वसत्ता जनतामा निहित भइसके पछाडि
भोलि फेरि हेलिकप्टर चढेर भाग्नुपर्छ। हेलिकप्टर पनि अहिले त छैन होला, अहिले त छैन होला हेलिकप्टर पनि।
त्यो दिन आउँछ। अहिले के यो सरकारको दुई तिहाईको दममा भन्नुहुन्छ हजुरले?
होइन, हिजो अस्ति होइन हाम्रो प्रधानमन्त्री को कोहरू हेलिकप्टर चढेर भागेको भनेको एक वर्ष भएको छैन त।
हो त, निवर्तमान भन्दा पनि यो अगाडि अन्तरिम सरकारको अघिल्लो
अनि हो त्यस्तो। अनि जनतालाई तपाईँको आदेश होइन, जनतालाई चाहिँ नि तपाईँको आतङ्कित बनाएर होइन दल्न खोज्यो भनेदेखि त फेरि त्यही दिन फर्किहाल्छ नि।
अब
इतिहासमा जनतालाई कसैले पेल्न सक्यो? सक्यो कसैले?
होइन, त्यो त
एउटा सानो सानो कुराहरू तपाईँको चाहिँ कत्रो कत्रो घटना भएर गयो होइन, हजारौँ हजार मान्छेहरू चाहिँ तपाईँको अकालमा मर्नु पर्यो देशमा होइन। अनि त्यो इतिहासबाट हामीले नसिक्ने केही पनि।
होइन, त्यो त बुझ्नुपर्छ। तपाईँको जनताको शक्तिले राणा शासन ढल्यो होइन, राजा महाराजाको निरङ्कुश शासन ढल्यो होइन, गणतन्त्र आयो होइन, गणतन्त्रमा पनि तपाईँको यहाँको कार्यकारी प्रधानमन्त्रीहरू हेलिकप्टर चढेर भाग्नु पर्यो।
अनि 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 फेरि अब त्यही खालको गति ल्याउने हो त।
जनताको शक्ति ठुलो छ। तर जनताले आज के भन्छन् भन्दाखेरि भोलि गएर माननीय हर्क साम्पाङ नै प्रधानमन्त्री बने पनि समस्याको समाधान कसरी गर्छ त सुकुम्बासीहरूको भनेर प्रश्न उठाइरहेका छन्।
म त गरिहाल्छु, म त गरिहाल्छु।
कसरी गर्नुहुन्छ तपाईँ यदि प्रधानमन्त्री बन्नुभएको खण्डमा चाहिँ
त्यही दिन थाहा हुन्छ कति भन्ने, मैले त्यही दिन थाहा हुन्छ। जतिखेर म भन्छु ट्याक्क त्यतिखेर थाहा हुन्छ।
भन्यो भने अरूले एजेन्डा चोर्छ,
सोरिहाल्छ,
आफ्नो एजेन्डा गोप्य राख्नुपर्छ।
सोरिहाल्छ। त्यो भन्नु पनि हुँदैन कतिपय कुरा।
तर व्यवस्थापन हुन्छ, राम्रो तरिकाले हुन्छ, सबै खुसी हुन्छन्।
हुन्छ हुन्छ, म त गरिब दुखीको लागि, गरिब दुखीको लागि लडेर आएको मान्छे हो।
तपाईँले भन्नुभएको थियो म यदि यो देशमा कार्यकारी प्रधानमन्त्री भएको दिन हो भने यो त सबै हाँसिरहेको हुन्छ, पत्रकार हाँसिरहेको हुन्छ, सेना, प्रहरी, कर्मचारी, किसान होइन, मजदुर।
हाँसिरहन्छ सबैजना, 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 सबैजना मित्रवत, सबैजना आन्दोलित आतङ्कित बनाएर होइन, सबैलाई सम्झाएर बुझाएर समन्वय, सहकार्य होइन, सम्पर्क, आत्मीयता बढाएर मात्रै 3 करोड नेपालीले जो हुने काम नीति ल्याउँछु नि। यहाँ त हाम्रो के छ, अब एउटा दलले अर्को दलको कुरै नसुन्ने, निषेध गर्ने होइन। खोइ त नि अहिले अब प्रधानमन्त्रीको बुद्धि थिएछ भने होइन, प्रतिपक्षी दलको नेताहरूलाई ट्याक्क बोलाएर होइन, के छ कसो छ साथीभाइ हो के गरौँ भनेर सल्लाह माग्नु पर्दैन। नीति तथा कार्यक्रममा के छ तपाईँहरूको बजेटको आवश्यकता कता के छ ल है भन्नु पर्दैन।
तपाईँहरूसँग आन्तरिक केही छलफल सरसल्लाह भएन?
कहाँ हुन्छ, ऊ आउँदै त आउँदैन, सदनमै आउँदैन।
अनि पार्टी सभापतिले त गर्नुभयो कि अरे,
ए त्यस्तो कहाँ हुन्छ, हुन्छ भने म ढाँट्छु त तपाईँलाई ढाँट्छु त।
प्रधानमन्त्रीले गर्नु पर्यो।
बजेट बन्नु पूर्व, नीति तथा कार्यक्रम बन्नु पूर्व होइन, खोइ छलफल ल पूर्वमा त भयो के अरे, त्योभन्दा पूर्व त हुँदै भएन, पहिला त भएन।
अब त हुनु पर्यो।
त्यो छलफलको लागि विषयवस्तु पेस गर्ने बेलामा आउनु पर्दैन र त्यतिखेर आएन, छलफलको बेला आउनु पर्दैन र त्यतिखेर नै आएन, उत्तर दिने बेला नै आउनु पर्दैन, कहिले पनि नआउने, भागेर हुन्छ त।
ए भनेपछि अहिले नीति तथा कार्यक्रमको चाहिँ मन्त्री परिषदको निर्णयले मात्रै पारित गर्न लागेको छ यो सरकारले
पेस गर्ने बेलामा पनि, पेस गर्ने बेलामा पनि आउनु पर्थ्यो प्रधानमन्त्री, छलफल भइराखेको बेलामा पनि सुन्न आउनु पर्थ्यो होइन।
होइन? आउनु त पर्थ्यो हो
कमसेकम दलका नेताहरूले के भन्दा रहेछन्, विपक्षी दलका नेताहरूले सुन्न आउनु पर्थ्यो।
हो हो
त्यो नआए पनि सुनवाई भयो, छलफल भइसकेपछि उत्तर दिनका लागि होइन, अब त्योसँग सम्बन्धित कुराहरू उत्तर दिनका लागि आउनु पर्थ्यो नि त। अनि त्यो केही नै गर्नु नसक्ने हुनुहुँदो रहेछ हाम्रो प्रधानमन्त्री।
होइन, उहाँ त तपाईँको राष्ट्रपतिले नीति तथा कार्यक्रम वाचन गरेर त उठेर हिँड्नुभयो।
त्यसलाई त असक्षम भनिन्छ त, असक्षम क्या। बोल्नु पनि एउटा ठुलो क्षमता चाहिन्छ, बोल्नु क्षमता चाहिन्छ, लेखपढ गर्नु क्षमता चाहिन्छ, आइडिया बनाउनु क्षमता चाहिन्छ होइन, हरेक कुरा क्षमता चाहिँ। तपाईँले जस्तो प्रश्न सोध्न क्षमता चाहिन्छ, मैले जस्तो उत्तर दिन नि क्षमता चाहिन्छ होला होइन र।
चाहिन्छ।
त्यो क्षमता देखिएन उहाँमा।
तर आज राजसभा समर्थकले के भनेर भन्छन् भने सामाजिक सञ्जालमा बोल्ने होइन, तपाईँ कामले जवाब दिने हो भनिराखेका छन्।
उसले त ए त्यसो भने संसदमा ताला लाउनु त, यत्रो ठुलो भोटे ताला लाउनु, नबोलिकन चाहिँ कसरी नीति तथा कार्यक्रम बनाउने?
हो, छलफल नगरिकन कसरी बन्छ? अहिले अब सरकारले विद्यार्थी सङ्गठनहरू खारेज गरेको छ होइन, ट्रेड युनियनहरू खारेज गरेको छ, उल्टाइ त दियो, तर फेरि पनि तपाईँको यो सरकार त रोकिनेवाला छैन होला, फेरि तपाईँको अर्को प्रयास गर्ला।
अदालतले उल्टाइदियो, अदालतले उल्टाइदियो। के प्रयास गर्छ र सरकार? अदालतभन्दा ठुलो हुन्छ र? नियम कानुनभन्दा ठुलो हुन्छ र?
पक्कै हुँदैन, पक्कै हुँदैन, हुँदैन।
नियम कानुन भनेपछि अदालत होइन त।
तर तपाईँको विचारमा चाहिँ के लाग्छ, विद्यार्थी सङ्गठनहरू अथवा राजनीतिक के अरे राजनीतिक दलको भातृ सङ्गठन स्कुलमा हुनुपर्छ
बन्द गर्नु हुँदैन, बन्द गर्नु हुँदैन, नियमन गर्नुपर्छ, केही सुधार्नुपर्छ।
नि?
साह्रै धेरै पार्टीकरण हुन दिनु भएन।
होइन,
तर राजनीतिक चेत विद्यार्थीले राख्न पाउँछ, सङ्गठित हुन पाउँछ, पार्टी रोज्न पाउँछ। तर त्यसलाई चाहिँ साह्रै धेरै तपाईँको पार्टीकरण गरेर कलेजलाई पठन पाठन भन्दा पार्टी अफिस जस्तो बनाउने प्रयत्न चाहिँ गर्नु हुँदैन।
त्यो त आउट अफ कन्ट्रोल भइहाल्छ नि स्कुलमा त, जति कन्ट्रोल गर्छु भने पनि।
आउट अफ कन्ट्रोल कसरी हुन्छ?
हो होइन, विद्यार्थीहरूको धेरै त्यहाँ हुल हुज्जत हुन्छ होइन, दलको भातृ सङ्गठनहरूको रूपमा निर्माण जति जति भएका छन् त्यहाँ त तपाईँको त्यस्ता भएका छन् त, झडपहरू भएका छन्।
आउट अफ कन्ट्रोल हुँदैन। आउट अफ खै अहिलेसम्म आउट अफ कन्ट्रोल भएको छैन। होइन, विद्यार्थीलाई राजनीतिक चेत धारण गर्नका लागि बन्देज लाउन मिल्छ त?
तर त्यसो दलविहीन स्वतन्त्र विद्यार्थी युनियन मात्रै चलाए के हुन्थ्यो त?
त्यसमा मेरो पहिल्यैदेखि भन्दैछु त 50-50% मेरो धारणा हो। त्यसले गर्दाखेरि पूर्ण रूपमा दल विद्यार्थी सङ्गठनलाई निषेध गर्नु हुँदैन,
होइन, निषेध गर्नु हुँदैन, तर दलविहीन स्वतन्त्र विद्यार्थी युनियन मात्रै राख्ने।
त्यही त भनेको मैले।
तर यहाँ त तपाईँको अहिले दल निकट दलको भातृ सङ्गठनहरू चाहिँ खारेज गरिएको हो नि त, स्वतन्त्र विद्यार्थी युनियन त होइन नि।
यस्तो छ, खारेज गर्ने भन्ने कुरा नै गलत छ क्या। जे पनि खारेज गर्ने, जे पनि भत्काउने मात्रै हो त, के बनाउने त? विकल्प चाहिँ के छ त? विकल्प केही छ? छैन नि। गरिबको घर भत्काउने, बाटोमा निकालिदिने, होल्डिङ सेन्टरमा जेलमा राखे जस्तो राख्ने भन्ने हिसाबको चाहिँ व्यवस्थापन विकल्प हुन्छ र? मैले त्यही भएर के सरकारको अहिलेको कार्यक्रम यो जुन छ नि, ढोका बिनाको टोइलेट भनेको मैले त्यही भएर क्या। टोइलेट त बनायो, ढोका छैन, प्रयोग गर्नु मिल्दैन, प्रयोग गर्नु मिल्दैन, पारदर्शी टोइलेट के गर्नु?
भनेपछि यो मजदुरहरूको
टोइलेट त बनायो, ढोका छैन।
जग्गा छैन, के गर्नु त्यो, कताबाट छिरेर जाने?
अनि छिर्नु त छिर्ने, तर अब त्यहाँनिर त्यो त्यस्तो त भएन नि त, त्यो अपेक्षा गरिँदैन नि त टोइलेटभित्र के भन्ने कुरा त, होइन, त्यो बाहिरबाट देखिनुपर्छ भन्ने कुरा त होइन होला नि त। त्यसले गर्दाखेरि टोइलेट बिनाको, ढोका बिनाको टोइलेट यस्तो नीति बनाउनु हुँदैन। त्यो कार्यक्रम त्यो खालको सरकारको स्टेपिङ गलत छ,
भनेपछि यो निरङ्कुशतिर गएको हो तपाईँको बुझाइ?
गइराखेको छ त। जुन दिन 1200, 1900, 2500 प्रहरी देखाएर गरिब जनताको झुपडीलाई भत्काउनमा लाग्यो नि, नेपाली सेनालाई सम्म पनि बिना होइन क्याबिनेटको बैठक, बिना संसदको अनुमति, त्यो क्याबिनेटमा निर्णय गरेर मात्रै हुँदैन, संसदमा लिएर अनुमोदन पनि गराउनुपर्छ त्यस्ता विषयहरू। त्यो बिना नै सेनालाई निकालेर सुकुम्बासी बस्तीमा समेत लगेर जुन गर्यो नि राज्यले, आतङ्कित बनाएर मान्छेलाई रुवायो, दुई चारजना मान्छेहरू आत्महत्या गर्न विवश भए। त्यही दिनदेखि तपाईँको यो सरकार कस्तो भन्ने देखिरहेको छ त। अब यहाँ एक बोरा चामल लिएर दुईवटा चाउचाउ र एउटा अन्डा उसिनेर खुवाएर होइन, फेरि तपाईँको धनी पूर्जा दिन्छौँ है भन्ने एउटा चाहिँ नि गलत हुइम फैलाएर हुन्छ। या हामीले मैले सबभन्दा तपाईँको चाहिँ के अरे प्रतिवाद यसको गरेको छु सुरुवाती दिनदेखि।
हो हो।
अनि अहिले त सबै मान्छे बोल्न थाले, सबै आन्दोलित भएपछि कि अदालत पनि तपाईँको एक ठाउँमा आयो, त्यसपछि अहिले सरकार तपाईँको चाहिँ पछि हटिरहेको छ। होइन भने सबै भत्काउनुपर्छ भनेर सेनाले लगत उठाउनु लागेको होइन है। मैले तपाईँको चाहिँ के अरे खबरदार त्यहाँ कुनै पालिकाले नदिनु भन्ने हिसाबको चाहिँ तपाईँको चाहिँ सामाजिक सञ्जाल मार्फतदेखि लिएर हरेक साधनबाट मैले आह्वान गरेँ।
हो हो।
यो कुराहरू बिर्सनु हुँदैन, चिज त्यो हो।
अब जस्तै तपाईँहरूले संविधानको धारा 259 पनि खारेजको माग गर्नुभएको रहेछ होइन?
प्रतिनिधि सभा नियमावलीको नियम 259।
अब यस्तो छ कि संविधान त होइन त्यो होइन,
अनि संविधानको धारा 103 अनुसार
थुप्रै यस्तो छ हौ। यो के छ भने अब संविधान नियम कानुन कुनै एक ठाउँमा एउटा समयसम्म औचित्यपूर्ण हुन्छ, त्यस पछाडि त्यसको औचित्य बिस्तारै हट्दै पनि जान्छ, त्यो चिज पनि हो। संविधान अब पुनर्लेखन त होइन, संशोधन गर्नुपर्छ भन्ने एउटा कार्यदल पनि लागिरहेछ,
हो हो
उहाँहरूले काम गरिराख्नु भएको छ। अब नियमावलीको बारेमा पनि त्यही हो, आज अलिकति छलफल भयो प्रतिनिधि सभा सञ्चालन नियमावली, त्यही चिज छ।
ए
अब त्यसको बारेमा छलफलहरू भइरहेछ, तर त्यही हो, अब हामी 2/3 हो भन्ने हिसाबले साथीहरूले पेल्न खोज्छन्।
पेलो खोजिरहेछ। जस्तै अब यो
हाम्रो तर्फबाट नोट अफ डिस्टेन्स लेख्ने लगायतका असहमति जनाउने यसो चाहिँ कामहरू भइरहेको छ।
भइरहेछ, जस्तै यो प्रतिनिधि सभाको त भिडियोहरू हेरिरहेका छौँ, बाहिर पनि जानकारी आउँछ, राज्य व्यवस्थामा पनि तपाईँ हुनुहुन्छ होइन, त्यता चाहिँ के हुँदैछ? त्यताको त त्यो भिडियोहरू आएको छैन बाहिर।
राज्य व्यवस्थामा यस्तो छ, त्यहाँ अब गृहमन्त्री नत्र प्रधानमन्त्री आउनुपर्ने हुन्छ, त्यहाँको के अरे कम्बिनेसन चाहिँ त्यो छ।
ए ए
अब दुईजना नै हाम्रो बालेनजी हुनुहुन्छ, सबै मन्त्रालय उहाँले पनि दिइराख्नु भएको छ।
उहाँ आउनु भएको छैन।
अनि प्रधानमन्त्री आफू नआउने, गृहमन्त्री नतोक्ने, अनि त्यो सरकार सञ्चालन गर्ने निकायको मेन मान्छे नै नभइकन हामी मात्रै बसेर के कुरा गर्ने भनेर म पनि जानु छोडेँ।
ए राज्य व्यवस्थामा तपाईँ अलि अनुपस्थित हुनुहुन्छ।
अस्ति पनि गइनँ, आज बिहान पनि उता कता जाने है भन्दै हुनुहुन्थ्यो, गइनँ है, के गर्नु जाने बेकार
ए होइन, अरूले दम्म देखायो भने तपाईँले त दम्म नदेखाइकन नियमित गए हुन्थ्यो होला।
होइन, दम्ब होइन, कामै हुँदैन भने किन जानु त भनेर नि, समय त हाम्रो पनि बरु होइन, अरू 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 काम गरौँला त्यतिखेर त्यो भनेर
अस्ति तपाईँले एउटा कुरा लेख्नु भएको थियो,
कुनै दिन जान्छु फेरि नेक्स्टमा जानु पर्ला।
ओके जानु पर्ला, ओके। सङ्घीय संसदमा राजनीतिक क्षेत्र ज्ञान नभएकाहरू पनि मान्ने भएका छन् भन्ने जस्तो पनि लेख्नु भएको थियो तपाईँले होइन?
छन्, त्यहाँ पनि छन्। अब जस्तै प्रधानमन्त्री संसदमा आउनुपर्छ कि पर्दैन भनेर एउटा प्रश्न खडा भएको छ, त्यसको उत्तर दिइराख्छन्, आफ्नो पायकले दिन्छन् कि नआउँदा पनि हुन्छ यस्तो त्यस्तो भन्छ। त्यसो भने म पनि नजाँदा हुन्छ होइन, आरएनजीहरूलाई पठाइदिन्छु, हाम्रो सांसदहरू छ, म किन जानु त होइन।
किन जान्नु होइन?
खोइ त्यहाँ अब त्यो हाम्रो प्रचण्डजीहरू आउनुहुन्न त, अरू नेताहरू आउनुहुन्न, म पनि नजाँदा हुन्छ। म त पार्टीको अध्यक्ष पनि हो, संसदीय दलको नेता पनि हो।
ए ए प्रचण्डजीहरूमा आउनु भएको छैन।
एक दुईचोटि यसो आउनुहुन्छ नि त, अब पूर्व प्रधानमन्त्री अब त्यो त्यस्तै पनि होला, फेरि त्यहाँ आएर के गर्ने भन्ने पनि होला होइन।
ए
भन्नुको मतलब जाँदा पनि हुने नजाँदा पनि हुने भन्ने अप्सनल होइन क्या संसद चाहिँ। मैले बुझेको चाहिँ म त्यहाँ बैठक सुरु हुनुभन्दा अगाडि पुगिरहेको हुन्छु, 15 मिनट अगाडि।
अनि त्यो त भरे तपाईँको वर्षको अन्तिममा,
सुन्नु न, अहिलेसम्म श्रम संस्कृतिको उपस्थितिको हिसाब गर्ने पनि हामीले फर्स्ट प्राइज पाउनुपर्छ होइन।
अनि त्यो त पछि सार्वजनिक हुन्छ, को चाहिँ बढी अनुपस्थित छ है, को बढी उपस्थित भयो भनेको त सार्वजनिक गर्छ है।
सुन्नु न, हामी सुन्नु न, हामी फर्स्ट हुन्छौँ के, सबै सांसदहरू समयमा आउँछन् होइन, हामी हुन्छौँ फर्स्ट।
तपाईँ अस्ति दार्चुला जाँदा चाहिँ छुटाउनु भयो
त्यो त मैले निवेदन दिएर गएको हो, म आउँदिनँ है यदि त्यो छुट्टी लिएर गएको।
छुट्टी लिएर?
त्यो चलन त खोइ अरूले चलायो होइन। अनि म चाहिँ त्यसो भने त्यसरी जानुपर्ने, अनि कोही चाहिँ आउँदा हुने नआउँदा नहुने। अब त्यहाँ सरकारको कोही पनि प्रायः आउनुहुन्न। हामी बोल्ने बेलामा चाहिँ, दलका नेता बोल्ने बेलामा चाहिँ अलिकति उ गरेर होला, हाम्रो अर्थमन्त्रीजी चाहिँ देखा पर्नुहुन्छ होइन, तर प्रधानमन्त्रीजी देखा पर्नुहुन्न, अरू मन्त्रीहरू हुनुहुन्न होइन।
हो हो।
अनि यस्तो तरिकाले त कसरी त चल्छ त? संसदप्रति जवाफदेही हुनुपर्छ क्या। अनि त्यो कुरा बुझाउनका लागि अब कतिले चाहिँ भन्नुहुन्छ यस्तो त्यस्तो भन्नुहुन्छ होइन। राजनीतिक चेत भएको मान्छे त्यहाँ थोरै मात्रै छन् जस्तो लाग्छ मलाई।
होइन, तपाईँको अस्ति सत्ता पक्षकै एकजना माननीय होइन खगेन्द्र सुनार पनि कराउँदै गरेको सुनिन्थ्यो कि के भन्नुभयो बुझिएन, उहाँको स्पष्ट आवाज त आएन।
ए उहाँ रिसाउँदै हुनुहुन्थ्यो अरे भन्ने आयो।
त्यही त, अब सत्ता पक्षकै भएर किन उफ्रिनु पर्यो, प्रतिपक्षको काम कराउने हो,
होइन, सत्ता पक्ष त रिसाउनु हुँदैन होइन, हामी कराउने हो। अब त्यहाँ उहाँ किन रिसाउनु भएको नि त एकचोटि मैले सोध्नुहोस् न भनेर तपाईँलाई भने, एकचोटि सोध्नुहोस् न।
उहाँ उत्तर दिन नचाहनु होला नि त। फेरि
त्यो चिज हो।
तपाईँ जस्तो पत्रकारको सहज कहाँ हुन्छ सबैमा?
हुँदैन, त्यही भएर त
अरूमा दम्ब छ, घमण्ड छ, होइन?
दम्ब छ, घमण्ड छ। लोकतन्त्रप्रति यस्तो छ, लोकतन्त्रप्रति जवाफदेही हो म चाहिँ, त्यति हो।
पत्रकारले क्यामेरा तेर्छ भने परपर भाग्ने चलन छ।
त तपाईँहरूको उत्तर नदिँदा पनि हुन्थ्यो मैले पनि, होइन?
हो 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 हो
तर जनताले केही बुझोस् हाम्रो मनको कुरा, हाम्रो धारणा भन्ने हाम्रो बुझाइ हो।
हो हो पारदर्शी।
त्यो चिज घटनाहरू घटिरहन्छन्, त्यसको स्पष्टीकरण के छ त हाम्रो पुष्ट्याइ भन्ने बारेमा तपाईँहरूलाई केही जानकारी तपाईँहरू मार्फत दिइरहन्छ।
हर्क साम्पाङ भनेको एउटा खुल्ला किताब हो, होइन? खुल्ला किताब हो हर्क साम्पाङ, जसले आएर जति बेला पढे पनि हुन्छ, होइन?
तर प्रत्येक पनामा रोचक रोचक कुराहरू छन्, एउटै कुरा चाहिँ दोहोरिँदैन
कुराहरू आउँछ, दोहोरिँदैन पक्कै पनि। धेरै कुरा समेटिएको छ, एउटा बृहत ज्ञान हो। हुन्छ मान्यज्यू, अब यहाँले समय दिनुभयो, यहाँ व्यस्त पनि हुनुहुन्छ, संसदबाट भर्खरै आउनु भएको छ।
भन्दा हुन्छ होला। ठिक छ, खुसी लाग्यो।
यहाँलाई धेरै धेरै धन्यवाद।
खुसी लाग्यो, यहाँहरूलाई पनि धन्यवाद छ है त। हस्, thank you.